सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। संसद विघटन विरुद्धका मुद्दामाथि यसै हप्ताभित्र बहस सक्न प्रधानन्यायाधीशको निर्देशन। अब सरकारको प्रतिरक्षाका लागि वकालतमा लेखिएका निजी कानुन व्यवसायीको बहस मात्र बाँकी। नेकपाको विवाद समाधान नगरी निर्वाचन प्रक्रिया अघि नबढाउन निर्वाचन आयोगलाई चौतर्फी दबाब। विवाद निरुपणका लागि आयोगद्वारा अध्ययन सुरु। सोमबारदेखि कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाइने। कोरोना खोप लैजान नेपाललाई चीनको ताकेता। सेयर बजारमा कारोबार रकममा नयाँ रेकर्ड, एकै दिन 10.5 अर्बको किनबेच, सबैभन्दा धेरै कारोबार लघुवित्तमा। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत चन्द्रपुरद्वारा विराटनगर पराजित। वैशाखबाट ए डिभिजन राष्ट्रिय फुटसल प्रतियोगिता सुरु गर्ने एन्फाको तयारी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अब पूरा समाचार। चन्द्रपुर नगरपालिकाले आइतबार जारी राष्ट्रिय महिला फुटबल लिग अन्तर्गत विराटनगर महानगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै चन्द्रपुरले 7 खेलबाट 6 अङ्क बटुलेको छ भने पराजित विराटनगर भने 10 अङ्कका साथ लिगमा तेस्रो स्थानमा रहेको छ। यता अखिल नेपाल फुटबल सङ्घ एन्फाले वैशाख 25 गतेबाट ए डिभिजन राष्ट्रिय फुटसल लिग सुरु गर्ने भएको छ। हेरौँ यिनै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
रजनी थोकरले खेलकै एक मात्र गोल गर्दा चन्द्रपुर नगरपालिकाले आइतबार राष्ट्रिय महिला फुटबल लिगमा विराटनगर महानगरपालिकालाई 1-0ले पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा रजनीले 70औं मिनेटमा गरेको गोल रौतहटको टोलीका लागि लिगमा दोस्रो जित निकाल्न पर्याप्त रह्यो। जितसँगै चन्द्रपुरले 7 खेलबाट 6 अङ्क बटुलेको छ। पराजित विराटनगर भने 10 अङ्कका साथ लिगमा तेस्रो स्थानमा रहेको छ। पहिलो लिगमा विराटनगरले चन्द्रपुरलाई 5-0ले पराजित गरेको थियो। लिगमा अपराजित रहेको सशस्त्र प्रहरीको एपीएफ 7 खेलबाट 18 अङ्क बटुल्दै शीर्ष स्थानमा छ। यही लिगमा खेलाडीहरूको प्रदर्शनका आधारमा राष्ट्रिय फुटसल टिमको निर्माण गरिने एन्फाले जनाएको छ। प्रतियोगितामा पहिलो हुने टोलीले 10 लाख, दोस्रो हुने टोलीले 5 लाख प्राप्त गर्नेछन्। त्यस्तै राष्ट्रिय लिग खेल्ने टिमलाई यातायात र व्यवस्थापन खर्च बापत 1 लाख रुपैयाँ दिने जनाइएको छ। यसैबीच अखिल नेपाल फुटबल संघ एन्फाले वैशाख 25 गतेबाट ए डिभिजन राष्ट्रिय फुटसल लिग सुरु गर्ने भएको छ। प्रतियोगिता वैशाख 25 गतेबाट जेठ 15 गतेसम्म पोखरा स्थित बहुद्देश्यीय कभर्ड हलमा सञ्चालन हुने एन्फाले जनाएको छ। 10 टिमबीच हुने प्रतियोगिताको छनौट क्वालिफायर्स चरणका खेलहरूबाट हुने एन्फाले जनाएको छ। जिल्ला फुटबल संघसँग आबद्ध रहेका, राष्ट्रिय खेलकुद परिषदमा दर्ता रहेका र जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका ए, बी र सी डिभिजन क्लब र फुटसल क्लबहरूले रीतपूर्व दर्ता गरी राष्ट्रिय फुटसल लिग 2078मा सहभागिता जनाउन पाउनेछन्। त्यस्ता क्लबहरूले आधिकारिक रूपमा नेपाल सरकारमा दर्ता भई प्रमाणपत्र र प्यान दर्ता प्रमाणपत्र समेत लिएको हुनुपर्नेछ। छनौट चरणमा सहभागी हुन चाहने क्लबहरूमा एक प्रशिक्षक, एक म्यानेजर सहित 10 खेलाडी हुनुपर्नेछ। क्वालिफायर्सका खेलहरूका लागि चैत्र महिनाबाट वैशाखको पहिलो हप्तासम्म सातै प्रदेशका विभिन्न स्थानहरू एन्फाले तोकेको छ।
बजार खुलेको पहिलो दिन सेयर बजारले नयाँ रेकर्ड बनाएको छ। आज भएको कारोबारमा नेप्से परिसूचक 48.74 अङ्कले बढेको हो। आइतबार कारोबारमा सेयर 2524 बिन्दुमा पुगेको छ। यसैगरी कारोबार रकममा रेकर्ड ब्रेक हुँदै नेप्से कारोबार 10 अर्ब नागेको छ। हेरौँ पुरा समाचार।
साताको पहिलो दिन सेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक र सेयर कारोबार रकम दुवैले बजारमा नयाँ रेकर्ड राखेका हुन्। सेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च 48.74 अङ्कले वृद्धि भएर 2524 अङ्कमा पुगेको छ। सेयर कारोबार रकम पनि 10 अर्ब 44 करोड रुपियाँ नागेको छ। यसअघि 9 अर्ब 15 करोड रुपियाँ हाराहारीमा रहेको रेकर्ड तोड्दै आइतबार सेयर कारोबार रकममा पनि नयाँ रेकर्ड कायम भएको हो। हिमालयन डिस्टिलरीको मात्रै 53 करोड रुपियाँको सेयर किनबेच हुँदा नेपाल लाइफ र शिखर इन्सुरेन्सको समान 31-31 करोड रुपियाँको सेयर किनबेच भएको छ। त्यस्तै ग्लोबल आइएमई ब्याङ्कको 29 करोड रुपियाँको सेयर किनबेच हुँदा छिमेक लघुवित्त र डिप्रक्स लघुवित्तको समान 26 करोड रुपियाँको किनबेच भएको छ। पुनर्बिमा कम्पनीको 24 करोड, नेसनल लाइफको 23 करोड, स्वाभिमान लघुवित्तको 22 करोड र नागरिक लगानीको 21 करोड रुपियाँको सेयर किनबेच भएको छ। जीवन बीमा समूहको सूचक सर्वाधिक 572 अङ्कले बढ्दा निर्जीवन बीमा समूह 490 अङ्क र लघुवित्त समूहको सूचक 334 अङ्कले वृद्धि भएको छ। त्यस्तै ट्रेडिङ समूह 82 अङ्क, हाइड्रो पावर 59 अङ्क र अन्य समूहको सूचक समेत 53 अङ्कले बढेको छ। तर आज बैंकिङ समूहको सूचक भने 3 अङ्कले घटेको छ। 202 कम्पनीका 1 करोड 77 लाख किता सेयर 10 अर्ब 44 करोड रुपियाँमा किनबेच भएका छन्। 12 कम्पनीको सेयर मूल्य स्थिर रहँदा 36 कम्पनीको मूल्य घटेको छ भने बाँकी सबै कम्पनीको सेयर मूल्य बढेको छ। आइतबार बजारमा उछाल आउँदा करिब 3 दर्जन कम्पनीको सेयर मूल्य बढेर सर्किट लागेको छ। सबैभन्दा धेरै लघुवित्त समूहका कम्पनीको सेयर मूल्य आकाशिएको छ। डिप्रोक्स लघुवित्त, आरएसडिसी लघुवित्त, गणपति माइक्रो फाइनेन्स, सारथी नेपाल लघुवित्त, निर्धन उत्थान लघुवित्त, मेरो माइक्रो फाइनेन्स, समिट लघुवित्त, आरम्भ चौधरी लघुवित्त, सपोर्ट माइक्रो फाइनेन्स र मिथिला लघुवित्तको सेयर मूल्य 10%ले नै बढेको छ। त्यस्तै उन्नति सुरक्षा लघुवित्त, सूर्योदय लघुवित्त, माउली सामुदायिक लघुवित्त, एनएमबी माइक्रो फाइनेन्स, किसान लघुवित्त, इन्फिनिटी लघुवित्त, सामुदायिक लघुवित्त, सिभिल लघुवित्त, ग्रामीण विकास लघुवित्त, विजय लघुवित्त र फर्स्ट माइक्रो फाइनेन्सको सेयर मूल्य पनि करिब 10%ले नै बढेको छ। त्यस्तै ग्लोबल आइएमई लघुवित्त, जनउत्थान सामुदायिक लघुवित्त, छिमेक लघुवित्त, स्वाभिमान लघुवित्त, स्वावलम्बन लघुवित्त, सबैको लघुवित्त, स्वरोजगार लघुवित्त, नेरुडे लघुवित्त, साधना लघुवित्त, फरवार्ड कम्युनिटी लक्ष्मी लघुवित्त, कालिका माइक्रो क्रेडिट गुराँस लघुवित्त र साना किसान विकास बैङ्कको सेयर मूल्य समेत 5%देखि 9%सम्म बढेको छ। नागरिक लगानी कोष, Manjushree finance, Himalayan power partner, mountain hydro, Panchthar power, synergy power, Syangdi hydro power र घलेम्दी हाइड्रो पावरको सेयर मूल्य समेत करिब 10%ले नै बढेको छ। नेपाल सरकारले सोमबारदेखि पत्रकार, युएन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीका लागि कोरोना विरुद्धको खोप लगाउने भएको छ। पहिलो चरणमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई खोप दिन थालेको 11 दिनपछि स्वास्थ्य मन्त्रालयले यस्तो निर्णय गरेको हो। यसैबीच कोरोना भाइरस कोभिड-19 विरुद्धको चिनिया खोप आपूर्तिका विषयमा प्रश्न उठाउँदै परराष्ट्र मन्त्रालयले पत्र पठाएपछि चीनले तत्काल खोप लैजान नेपाललाई ताकेता गरेको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
सरकारले सोमबारदेखि पत्रकार, युएन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीका लागि कोरोना विरुद्धको खोप लगाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पहिलो चरणमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई खोप दिन थालेको 11 दिनपछि पत्रकार तथा कूटनीतिक नियोगका कर्मचारीहरूलाई खोप दिने निर्णय गरेको हो। मन्त्रालयका अनुसार पत्रकार, युएन एजेन्सी, दूतावास तथा कूटनीतिक नियोगका कर्मचारीहरूले तोकेको अस्पतालमा सोमबारदेखि शुक्रबारसम्म पुगेर खोप लिन सक्नेछन्। पत्रकारका लागि मिन भवन स्थित सिभिल अस्पताल, युएनका लागि पाटन अस्पताल, दूतावास र कूटनीतिक नियोगका कर्मचारीका लागि त्रिवी शिक्षण अस्पताल वा गङ्गालाल अस्पताल तोकिएको छ। खोप लगाउनका लागि पत्रकारहरूले सूचना विभागको प्रेस पास देखाउनु पर्नेछ भने खोप बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म चल्नेछ। यता कोरोना भाइरस कोभिड-19 विरुद्धको चिनिया खोप आपूर्तिको विषयमा प्रश्न उठाउँदै परराष्ट्र मन्त्रालयले पत्र पठाएपछि चीनले तत्काल खोप लैजान ताकेता सहितको पत्र पठाएको छ। नेपालले माग गरेको आपूर्ति कम्पनीको कागजात पछि उपलब्ध गराइने तर खोप अहिले नै लैजानु पर्ने भन्दै ताकेता गरेको खुलेको हो। परराष्ट्र मन्त्रालयले दुवै कम्पनीले मापदण्डको पालना नगरेको दूतावासलाई पत्र मार्फत जानकारी गराएको थियो। उनीहरूले नेपालको कानुन अनुसार दर्ता प्रक्रियाका लागि आवश्यक कागजात पनि उपलब्ध गराएका छैनन्। नेपालमा चिनिया खोप आपूर्तिका लागि PNG holdings private limited र हस्पिटी इन्टरप्राइजेस प्राइभेट लिमिटेडले अनुमतिका लागि आवेदन दिएका थिए, तर मध्ये खोप आयातका लागि कुन कम्पनी आधिकारिक हो भन्ने दुविधा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस विषयमा चिनिया दूतावासले परराष्ट्र मन्त्रालयलाई चुनौतीपूर्ण जवाफ पठाए पनि परराष्ट्रले सोधेको अनुमतिका लागि आवश्यक कागजात उपलब्ध गराउने र कम्पनीको आधिकारिकता बारेमा भने कुनै जवाफ दिएको छैन।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवाद मिलाउने जिम्मेवारी नवनियुक्त निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पाएका छन्। गत 21 माघमा पद तथा गोपनीयताको शपथ लिएका आयुक्त भण्डारीले राजनीतिक दल तथा दल विभाजन सम्बन्धी जिम्मेवारी पाएका हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद निरूपण केन्द्रित भएर अध्ययन सुरु गरेको छ। नेकपाको आन्दोलनरत पक्षले आफ्नो आधिकारिकताको दाबीसहित पत्र पेश गरेपछि विवाद कसरी निरूपण गर्ने भन्नेमा अध्ययन सुरु भएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। नेकपाको विवाद समाधान कसरी गर्ने भन्नेमा अध्ययन सुरु भएको र नेकपाको एक पक्षले आधिकारिकताका लागि पत्र बुझाएपछि विवाद समाधानका लागि प्रक्रिया अघि बढाउन सहज भएको उनको भनाइ छ। नेकपाको आन्दोलनरत पक्षले यही माघ 20 गते आफ्नो आधिकारिकताका लागि 19 पृष्ठ लामो पत्र आयोगलाई बुझाएको थियो। पत्रमा विधानअनुसार आफूसँग बहुमत भएकाले त्यसका आधारमा निर्णय गर्न आयोगलाई आग्रह गरेको थियो। त्यसअघि आयोगले नेकपाका दुवै पक्षले आधिकारिकताका लागि दाबी गर्न नआएकाले नेकपा कानुनी रूपमा नफुटेको दाबी गरेको थियो। यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगका पदाधिकारीका रूपमा डाक्टर जानकी तुलाधर र सदस्यका रूपमा रामप्रसाद भण्डारीलाई नियुक्ति गरेका छन्। उक्त नियुक्ति असंवैधानिक भन्दै आन्दोलनरत पक्षले झनै आक्रोशित छन्। निर्वाचन आयोगलाई नेकपाको विवाद समाधान नगरी निर्वाचन प्रक्रिया अघि नबढाउन चौतर्फी दबाब छ। आयोगका आयुक्तहरूले समेत यो यथार्थ स्वीकारेका छन्। आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले निर्वाचनका मुख्य खेलाडी राजनीतिक दल भएकाले नेकपाको विवाद समाधान गरेर निर्वाचन गर्न सहज हुने बताउँदै आएका छन्।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रतिनिधि सभा विघटन सदर हुने वा बदर हुने भन्ने बारे सर्वोच्च अदालतमा हेर्दा हेर्दैमा रहेको मुद्दामा आज पनि सुनवाई हुन सकेन। यसैबीच संसद विघटन मुद्दामा विपक्षीलाई पक्षलाई माघ 30 गतेभित्र बहस सक्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आग्रह गरेका छन्। संसद विघटन मुद्दामा आफ्नो बहस 30 माघभित्रमा सक्न सरकारी पक्षलाई प्रधान न्यायाधीश जबराले आग्रह गरेका हुन्। हेरौँ पूरा समाचार।
संसद विघटन मुद्दामा विपक्षी पक्षलाई माघ 30 गतेभित्र बहस सक्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आग्रह गरेका छन्। संसद विघटन मुद्दामा आफ्नो बहस 30 माघभित्रमा सक्न सरकारी पक्षलाई प्रधान न्यायाधीश जबराले आग्रह गरेका हुन्। संसद विघटन मुद्दामा दर्ता भएका 13वटा रिटमा विपक्षी बनाइएका राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली सहितका विपक्षीका कानून व्यवसायीलाई छिटो बहस सक्न प्रधान न्यायाधीश राणाले निर्देशन दिएका हुन्। आइतबार प्रधानमन्त्रीको प्रतिरक्षाका लागि आएका अधिवक्ता रमेश बडालले माघ 30 गतेभित्र विपक्षीका तर्फबाट बहस सक्नुपर्ने बताएका थिए। तर प्रधान न्यायाधीश जबराले प्रधानमन्त्री मात्र नभई सबै विपक्षीहरूको तर्फबाट बहस यो हप्ताभरिमा सक्नुपर्ने बताएका हुन्। उनले सरकारी पक्षलाई यसअघि समय नतोके पनि अब समय कम भएकाले निश्चित समय तोक्नु परेको बताएका हुन्। रिट निवेदकमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री, सभामुख लगायतलाई विपक्षी बनाइएको छ। आइतबारसम्म संसद विघटनको प्रतिरक्षामा सरकारी पक्षबाट सरकारी वकिलले मात्र बहस सकेका छन्। अब संसद विघटनको रिटमा सरकारको प्रतिरक्षा गर्न वकालतनामा लेखाएका निजी कानून व्यवसायीले बहस गर्न बाँकी छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।